आज मिति 2083 4 महिना 19 गते म माइतीघर मण्डलामा 10:25मा आमरण अनसन चाहिँ सुरु गरेको छु। हाम्रो मेन माग भनेको चाहिँ तपाईँको के अरे सरकारी शिक्षण अस्पताल र निजी शिक्षण अस्पतालमा चाहिँ एकदमै विभेद छ तपाईँको। त्यहाँ चाहिँ निर्वाह भत्ता भनेको स्वास्थ्य सेवा आठौँ तह अधिकृतको चाहिँ 50% पाइरहनु भएको छ उहाँहरूले। तर आज निजी शिक्षण संस्था अस्पतालमा चाहिँ जम्मा हामीले 24 घन्टा काम गर्दा चाहिँ 10,000 मात्र पाइरहेछौँ। हामीले बारम्बार सरकारलाई ध्यान आकर्षण गर्दा गर्दा पनि उहाँले एउटा कार्यदल गठन गरेर प्रतिवेदन चाहिँ बनाउनु भयो। तर आज प्रतिवेदन सार्वजनिक भएको 80 दिन बितिसक्दा पनि उहाँहरूले केही पनि निर्णय गर्न सक्नु भएको छैन। उहाँहरूको अब सरकारको चाहिँ आज म अनसन बस्नुको मेन कारण भनेको सरकारको गैर जिम्मेवारी चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ आज म यहाँ बाध्य भएको छु चाहिँ अनसन बस्नु परेको छ। सरकारले के निजी मेडिकलहरूसँग झुक्नु भयो कि बारम्बार चिकित्सा शिक्षा आयोगको बैठक बस्दा पनि हाम्रो मन्त्रीज्यूहरूकोमा के उहाँहरूले चाहिँ पीडा चाहिँ हाम्रो सुन्नु भएन कि उहाँहरूले त्यत्रो आयोगको बैठक बस्दा पनि उहाँहरूले एक शब्द पनि बैठकमा केही पनि कुरा निकाल्नु चाहिँ भएको छैन। अब के उहाँहरूले चाहिँ हामीलाई के अब हामीले एउटा यो एकरूपता निर्वाह भत्ता गर्नको लागि के हामी आफ्नो ज्यानै सुम्पेर चाहिँ आज अनसनमा बस्न बाध्य भएको छौँ। हाम्रो अबको मेन माग चाहिँ भनेको हाम्रो चाहिँ सरकारले गठन गरेको प्रतिवेदन सार्वजनिक भइसकेको खण्डमा पनि आजसम्म निर्णय चाहिँ भएको छैन। अब हामी चाहिँ कसरी हुन्छ, हामी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो त्यो चिकित्सा शिक्षा आयोगको बैठकबाट निर्णय गरिदिनु भने चाहिँ अनुरोध गर्दछौँ। साथसाथै हाम्रो विभिन्न शिक्षण अस्पतालमा चाहिँ एक्स्ट्रा फी भनेर शुल्क उहाँहरूले लिइराख्नु भएको छ, त्यो चाहिँ हामी अब कसरी हुन्छ फिर्ता गर्नुपर्ने माग लिएर हामी अनसन बसेका छौँ। साथसाथै तपाईँको हाम्रो ड्युटी चाहिँ 36 घन्टा लगातार गर्नुपर्ने स्पष्ट हामीलाई लगभग उहाँहरूले पेलेरै काम गर्न लाउनु भएको छ। त्यो पनि नेपाल श्रम 2074 को ऐन अनुसार चाहिँ कसरी हुन्छ स्पष्ट कानुन चाहिँ उहाँहरूले हाम्रोमा पनि इन्टर्न चिकित्सकको रूपमा पनि लागू गरिदिन अनुरोध गर्छौँ। साथसाथै हाम्रो यो निजी शिक्षण अस्पतालमा चाहिँ होस्टेल कम्पलसरी उहाँले राखिरहनु भएको छ। हाम्रो अब चाहिँ मेन मुद्दा भनेको चाहिँ अब कार्यदलको प्रतिवेदन चाहिँ निर्णय गर्नु, साथसाथै होस्टेल चाहिँ हाम्रो अप्सनल बनाउनु पर्ने चाहिँ अहिले चाहिँ मेन मुद्दा हो हाम्रो। हाम्रो जबसम्म सरकारले चिकित्सा शिक्षा आयोगको निर्णय गर्नुहुन्न तबसम्म हाम्रो चाहिँ अनसन जारी नै रहन्छ।